उनीहरूले भोलि के गरेर भोट माग्ने भन्दा उपाय छैन नि त। अनि त्यहाँबाट त्यहाँ धराने जनतालाई सुनाइदिनु, अनि त्यहाँबाट चाहिँ अब खुसी हुन्छन्। अब म डाइभर्ट गरेको हो, त्यो कुरा हामीले बुझेका छौँ। उहाँले गर्ने हो भने चाहिँ तुरुन्तै तपाईँको कोसीको पानी चाहिँ आजको आज भोलिको भोलि तपाईँको चाहिँ त्यहाँका को त्यहाँ कर्मचारी कसलाई खटाउनु पर्ने, को कसलाई खटाउनु पर्ने हो होइन, त्यहाँबाट तुरुन्त काम सुरु भयो भने चाहिँ हामी पत्याउँछौँ। नभए यो चाहिँ चुनावलाई डाइभर्ट गरेको जनताले भोट हाल्दैनन्, यो कुरा ढुक्क छ। जनता तपाईँ एकलौटी लागेका छन्, तपाईँको अब त्यति सजिलो छैन। अहिले फकाउँदै गएका हुन्। महेश जीलाई त मैले भने उहाँले त अब त्यो बुझ्दिने छैन, यसो यसो अहिले उमेर छ, हुँ गरेर तपाईँको चाहिँ तँलाई कुट्छु पड्काउँछु यहाँ त भने त्यस्ता पड्काउने मान्छे कति जन्मे जन्मे यहाँ त्यस्तो थ्रेटन दिइराख्नुपर्ने अवस्था छैन भन्ने चाहिँ मेरो भनाइ छ।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी अम्मर श्रेष्ठ। स्वागत छ सर हजुरलाई।
नमस्कार।
के छ जीवनयापन कसरी चलिरहेछ?
चलिरहेछ राम्रैसँग, पहिले जस्तो थियो त्यसरी नै चलिराखेको छ। अब कामहरू यसरी नै हो, समाजसेवा काम गर्दाखेरि अलिकति कठिनाइ चाहिँ हुन्छ। अब यसरी नै चलिरहेछ। धेरै जनताहरूको माझमा बसेर अब काम गर्नलाई अगाडि अब बढिराखेको छु र जे होस् राम्रै भइराखेको छ, यसरी नै चलिराखेको छ।
आज कोका टु साङ्गीतिक साँझ, आज बेलुका गएर नाच्ने ननाच्ने?
नाच्नुपर्छ नि, यत्रो यत्रो हेर्नु न, दुई वर्ष तपाईँको चाहिँ अब यत्रो पानीको लागि चाहिँ कोका 1 र 2 को लागि चाहिँ तपाईँ यत्रो कसरत गरियो, यत्रो चाहिँ अब जनताले चाहिँ अब तपाईँ यसरी काम गरेको हेरिराख्नु भएको छ, सबैलाई चित्त बुझाएर काम गरिराखेको छ। अब त झन् लास्ट आज पानी जोड्ने दिन, अनि तपाईँको अब टूको साँझको अब तपाईँको चाहिँ अब यो चाहिँ अब आज मेलै भइरहेको छ। त्यस कारणले गर्दा पनि हामी त अब त्यसरी नै अगुवा पनि हौँ, त्यहाँ गएर नाच्ने त अब त्यसरी नाचिहाल्छौँ होइन, जान्छौँ हामी, रमाइलो गर्छौँ।
उत्साह छ।
उत्साहजनक छ, उत्साहजनक।
आज र भोलि त तपाईँहरू नाचेको नाचेको हुने हो नि त।
आज र भोलि किन नाचिन्छ भने कोका भनेको अब काम दुइटा सकियो, अब सकिएपछि अब पछाडि भनेको कोकाको पानी ल्याउने अवस्था छैन। अब किनभने कोसीकै हामीले आश गरेको हो। अब हामीले त कता कता सुन्दैछौँ तपाईँको चाहिँ तम्मरको पानी ल्याउने भन्ने कुरा सुनेका छौँ, तर त्यो तम्मरको पानी चाहिँ तपाईँको यहाँ चाहिँ धराने जनतालाई फेरि काकाकुली बनाउने खालको षड्यन्त्र गरेर चाहिँ अब काम अगाडि बढाउन कोसिस गरिराखेका छन्। त्यो काम जनताले रोक्नुपर्छ। त्यो रोकिएन भने तपाईँ भोलि जनताले फेरि कोका यो पानी नल्याउँदा त्यस्तो चाहिँ अब समस्या भइराखेको थियो। अब झन् त्यो पनि अब तपाईँको चाहिँ अब सुरुङ मुनिबाट चाहिँ पानी अब ल्याउने भन्ने जुन कुरा छ, यो भनेको चाहिँ तपाईँ दुर्भाग्य धरानवासीलाई चाहिँ तपाईँको चाहिँ एकदम भोलि पानीमा काकाकुली बनाउने खालको चाहिँ षड्यन्त्र रचिरहेछ। त्यो काम सफल हुन जनताले दिनु हुँदैन भन्ने पक्षमा मलाई लागेको छ र हुने नै त्यही हो। यो पानी तपाईँको चाहिँ यो मन चाहिँ चलाउन साथ तपाईँ पानी सुकेर जान्छ। कस्ता विज्ञहरू छन् त्यहाँबाट चाहिँ अब यो चाहिँ कोका के अरे तपाईँको तम्मरको पानी चाहिँ जमिन मुनिबाट चाहिँ अब सुरुङ खनेर ल्याउनु भन्न साथै यहाँको पानी सुक्छ अनि भोलि खान पाइँदैन। त्यतिखेर ती मान्छेहरू त अब बोल्नेले बोलिहाल्छ, काम गर्नेले गरिहाल्छ, लुट्नेले लुटिहाल्छ, तपाईँ भ्रष्ट गर्नेले भ्रष्ट सबै सकिरहेको हुन्छ। यहाँ जनताले चाहिँ दुःख पाउने अवस्था छ। यो काम गर्नु हुँदैन भन्ने पक्षमा म छु।
भनेपछि धरान तमरको चाहिँ सुरुङ मार्गबाट चाहिँ तमरबाट ल्याउनु हुँदैन पानी भन्ने तपाईँको तर्क।
मेरो तर्क त्यही पनि हो, आम धराने जनताको पनि तर्क त्यही हो। किनभने अहिले पानीको यत्रो सङ्कट भइराखेको बेला त तपाईँको यहाँ चाहिँ अब यो चाहिँ सुरुङ चलाइदिएपछि मन त खलबलियो नि त। तपाईँको अब कहाँबाट लाने भन्दा त यही सिधैबाट लानु पर्यो होला, यो मनकै छेउछाउबाट लानु पर्यो होला त सुरुङ त। अब के अर्को डाइभर्ट गर्नुपर्ने त्यो पनि देखिँदैन। त्यस कारणले गर्दा यसलाई भन्दा पहिलो प्राथमिकता भनेको चाहिँ कोसीलाई नै दिनुपर्छ भन्ने पक्षमा चाहिँ मेरो बुझाइ छ र गर्नुपर्ने नै त्यही हो।
भनेपछि तमरको सुरुङले चाहिँ तपाईँलाई लाग्यो धराने जनतालाई चाहिँ पानीको मुहान मासिन्छ, पानीको मुहान सकिएपछि झन् काकाकुल हुनुपर्छ भन्ने तपाईँलाई डर लाग्यो, चिन्ता परेको।
एकदम डर छ। तपाईँको त्यहाँ चलाउनु भनेको चाहिँ के छ भने कोसीको पानी ल्याइसकेपछि अनि त्यहाँबाट तपाईँको चाहिँ अब त्यसले पानी पुगेन भने चाहिँ तपाईँको त्यहाँ चलाउँदा भयो। किनभने कोकाको पानीले अलिकति केही ठेल्छ, तपाईँको चाहिँ अब यताको चाहिँ अब पम्पबाट चाहिँ केही त्यसले अब काम दिन्छ। यसले चलाउँदा तिनवटा पानीले गर्दाखेरि केही धरानलाई रात पुगिसक्यो, 90% रात पुगेपछि मात्रै अनि तपाईँको चाहिँ सुरुङ चाहिँ चलाउनु पर्छ, नभए धराने जनता फेरि काकाकुली भएर नि रुनुपर्ने अवस्था आउँछ।
अब तपाईँले कोशी तमरको सुरुङ कुरा आइराख्दाखेरि भर्खरै होइन केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रा नगर प्रमुख हर्क साम्पाङ बीच एक किसिमको पानीको चाहिँ सम्झौता गर्नुभएको छ, सम्झौता भयो र प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि अब धराने जनतालाई भनिदिनुहोस् गएर मेयर साहब धराने जनताले अब पानीको लागि दुःख गर्नु पर्दैन भन्ने कुरो एक किसिमको आश्वासन आइरहेछ, जनतामाथि एक किसिमको चाहिँ खुसी ल्याउने काम भइरहेछ।
सम्झौता भयो भएको छ।
के छ त, तपाईँ पत्याउनुहुन्छ?
म चाहिँ त्यो विषयमा के भन्छु भने नि, सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँको सम्मान त गर्नुपर्छ, तर किनभने अब यो पनि सरकार ढल्ने ढल्ने बेलाको कुरा पनि अवस्था त्यस्तै देखिन्छ। अहिले राज्यको अवस्था त्यो छ होइन, अब धेरै दिन पनि टिक्ने अवस्था पनि देखिँदैन, मेरो बुझाइमा त्यो छ। त्यस कारणले गर्दा उहाँले मिठा मिठा कुरा छरिदिएर, मैले त भनिदिएको थिएँ त धरानलाई खानेपानीको सम्झौता अगाडि बढाउँदै गरेर अब मैले प्रधानमन्त्री हुँदाखेरि मैले बोलिदिएको, म प्रधानमन्त्रीबाट अब सरकार ढलो, अर्को प्रधानमन्त्री भयो, अनि त्यहाँबाट तपाईँको त्यहाँ धरानमा जनताले पानी खान पाएनन् भन्ने खालको एउटा वातावरण बनाउँदै हुनुहुन्छ उहाँहरूले। हामीले बुझिसकेका छौँ होइन, किनभने उहाँहरूको बोलीको टुङ्गो छैन, काम तपाईँको चाहिँ गर्दै भनेर भन्नुहुन्छ। पानी जाँचकै कुरा गरौँ त सुरु गरेर सकियो। अब तपाईँको चाहिँ अब यो चाहिँ के अरे रेलका कुरा गरौँ त्यो पनि सकियो।
रेल
उहाँले जे जे बोल्नुहुन्छ नि, ग्यासको कुरा गरेर त्यो पनि सकियो।
ग्यासका कुरा गरौँ।
उहाँले जे जे बोल्नुहुन्छ नि काम पुरा गर्ने हो। मैले त पहिलेदेखि भनेको छु, काम उहाँहरूले जान्नै हुँदैन, उहाँहरूको त्यो बुद्धि नै छैन। तपाईँ काम सुरु गर्नुहुन्छ त्यसलाई बिर्सिदिने, आज गर्नुहुन्छ अनि 6 महिना पछाडि त्यो कुरा खोदालेर हुन्छ त। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूहरू अब सरकार ढल्न आँटेको सरकार हो, यो सरकार धेरै टिकाउ पनि हुँदैन। किनभने अब भनेको त नैतिकता हिसाबले त राजीनामा दिइसक्नुपर्ने हो। हेर्नुहोस्, किनभने अस्ति राजावादीका त्यत्रो मान्छेहरू मरिरहेको छ, गृहमन्त्रीले राजीनामा दिइसक्नुपर्ने हो, दिएर तपाईँको चाहिँ कुरा खोज्नुपर्ने कि यो के भएको भन्ने कुरा अहिलेसम्म किन पत्ता लगाउँदैन भन्नुहोस् त। त्यहाँ आतङ्ककारी गर्ने राजावादीले आतङ्ककारी मचायो भनेर भन्छ, त्यो गरेको होइन भन्छु हामी पनि। किनभने गोली तपाईँको चाहिँ आमसभामा आमसभा नहुन साथ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब ग्यास गोली गट्ठाहरू पड्केका छन्। तपाईँको त्यस्तो पाउँदैन। लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, प्रजातन्त्र भन्ने आज तपाईँ पञ्चायती शासनभन्दा तपाईँको चाहिँ यो ठुलो भएको छ। अब यो सरकारको बस्ने नैतिकता छैन भन्ने पक्षमा चाहिँ म छु र यो बस्नु पनि पर्दैन, ढाँट्नु पनि पर्दैन, छल्नु पनि पर्दैन। काम गर्ने अवस्था उहाँहरूको छैन, बुद्धि विवेक गर्ने पनि छैन। हुन त उहाँहरूको उमेर त्यति हुँदाखेरि हामी त त्यो पनि गर्न नसकौँला, गर्न चाहिँ गरेकै हो। उहाँले आश्रम लिएर हाम्रो प्रचण्डजी, शेरबहादुर देउवाजी, तपाईँको चाहिँ अब केपी ओली प्रधानमन्त्रीजीहरू सबै विश्राम गरेर अब तपाईँको चाहिँ युवाहरूलाई छोड्नुपर्छ, अनि मात्रै देश बन्छ, नभए अब तपाईँको देश यसरी नै जान्छ। अब देश त बेचिएर खाइ त सके होइन, अब चाहिँ रोक्नुपर्छ, जति खाए खाए, अब चाहिँ रोक्नुपर्छ भन्ने पक्षमा म छु।
अब यो कुरा गरिराख्दाखेरि प्रधानमन्त्रीले दिए जस्तो गर्ने अनि उहाँकै नेताले चाहिँ फेरि यता मेयर साहबलाई चाहिँ कटाक्ष हानिराख्नु भएको छ नि।
उहाँ
बजेटबाट मात्रै खानेपानी सम्भव छ, श्रमदानको गफ हानेर हुँदैन, मेयर हर्क भाइ भनेको छ नि त।
होइन, उहाँको चाहिँ म कसरी भन्छु भने नि, उहाँ चाहिँ भाइ हो, बुद्धिमा चाहिँ दाइ हो तपाईँको चाहिँ मेयर साहेब होइन, हर्क साम्पाङ चाहिँ बुद्धिमा चाहिँ दाइ हो, उहाँ चाहिँ उमेरमा दाइ होला, तर उहाँले बोल्ने कुरा नि अहिले चाहिँ बुद्धिमा चाहिँ उहाँ हाम्रो चाहिँ महेशजी भाइ नै हो, उहाँलाई थाहा छैन नि त यो कुराहरू।
हो हो।
उहाँ जति धम्की दिए, जति जे गरे, उहाँले बजेट भन्नुहुन्छ नि, बजेट चाहिँ तपाईँ चाहिँ 27 खरब पैसाहरू चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको यहाँ ऋण देखिरहेको छ, ती पैसा कसरी भोलि तिर्छन् ल भन्नुहोस् त, कहाँबाट आउँछ? उनीहरूले त कमाए, आज जनताहरू भोकमारी भएर चाहिँ तपाईँको चाहिँ एक बोरा चामल किन्न सकेका छैन, उनीहरूले कमाएर गए, तर तपाईँको यी जनताहरू रोएर बसेका छन्, ठाउँ ठाउँ रोएका छन् जनताहरू, त्यो बुझेको छन् यिनीहरूले, यिनीहरूको विश्वास हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जुन बजेट भनेका छ नि उनीहरूको गोजीको बजेट हो, आज कर तिरेका छन् जनताले। हरेक तपाईँ विदेशीबाट तपाईँको ऋण ल्याएर चाहिँ अब चलाइराखेको छ, यो पैसा भोलि त तपाईँको त एक दिन त तिर्नु पर्ला। अमेरिकाले त अस्ति बोलिसक्यो तपाईँको चाहिँ 21 खरब पैसाहरू खोइ, 19 खरब पैसा खोइ भनेर चाहिँ उसले चाहिँ अब दिइसक्यो, नभए चेतावनी नै दिइसक्यो त एकदम सही गरिरहेछ। यी ल्याउनेहरूलाई त तपाईँ बटारेर अस्ति जाकिसक्नुपर्ने, जेल ठुलो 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 जेल कारखाना यो कार भन्ने जेल बनाएर यिनीहरू सबै जाक्ने दिन आउँछ, जाक्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु।
तपाईँले चाहिँ कसरी भन्नुभयो त हर्क साम्पाङ भन्दा महेश बस्नेतलाई बुद्धिमा भाइ भनेर? के महेश बस्नेतको बुद्धि नभएर नेता भए हो त?
बुद्धि खोइ त उहाँको बुद्धि थियो भने कोका खानेपानीमा आएर एक दिन आएर तपाईँ कसो गरेको छ भनेर चाहिँ यसो बुझ्नु हुँदैन थियो। ती एमालेका मान्छेहरू, ती ठुल्ठुला नेताहरू, ती काङ्ग्रेसका ठुल्ठुला नेताहरू, ती माओवादीका ठुल्ठुला नेताहरू भनेर यहाँ त होलान्। तपाईँको चाहिँ अब कोही कोही चाहिँ अब तपाईँको चाहिँ यहाँ चाहिँ स्थानीय भनियो साथीहरू होलान्, 4 नम्बरको अध्यक्ष भनौँ न, उहाँ एमालेको मान्छे हुनुहुन्छ त, आएर चाहिँ अब तपाईँको चाहिँ श्रमदान गरेर एउटा नाम कमाउनु भयो नि त। आज पानी ल्याउने के मुखले बोल्ने भोलि आएर उहाँहरू। अब यत्रो पानी झरेको छ तपाईँको, 3 समा पानी झरेको छ आज दुईवटा पाइपमा गरेर त्यत्रो पानी झरेको छ धरानको लागि। अब उनीहरूले भोलि के गरेर भोट माग्ने भन्दा उपाय छैन नि त। अनि त्यहाँबाट त्यहाँ धराने जनतालाई सुनाइदिनु, अनि त्यहाँबाट चाहिँ अब खुसी हुन्छन्। अब म डाइभर्ट गरेको हो त्यो कुरा हामीले बुझेका छौँ। उहाँले गर्ने हो भने चाहिँ तुरुन्तै तपाईँको कोसीको पानी चाहिँ आजको आज भोलिको भोलि तपाईँको चाहिँ त्यहाँका को त्यहाँ कर्मचारी कसलाई खटाउनु पर्ने, को कसलाई खटाउनु पर्ने हो होइन, त्यहाँबाट तुरुन्त काम सुरु भयो भने चाहिँ हामी पत्याउँछौँ। नभए यो चाहिँ चुनावलाई डाइभर्ट गरेको जनताले भोट हाल्दैनन्, यो कुरा ढुक्क छ। जनता तपाईँ एकलौटी लागेका छन्, तपाईँको अब त्यति सजिलो छैन। अहिले फकाउँदै गएका हुन्। महेशजीलाई त मैले भने उहाँले त अब त्यो बुझ्दिने छैन, यसो यसो अहिले उमेर छ हुँ गरेर तपाईँको चाहिँ तँलाई कुट्छु पड्काउँछु यहाँ त भने त्यस्ता पड्काउने मान्छे कति जन्मे जन्मे यहाँ त्यस्तो थ्रेटन दिइराख्नुपर्ने अवस्था छैन भन्ने चाहिँ मेरो भनाइ छ।
भनेपछि अब करिब करिब 84 पनि नजिकै छ, अनि सत्ता पनि धर्मराएको बेला चाहिँ एक किसिमको जनता, धराने जनताको दिमागलाई चाहिँ डाइभर्ट गर्न खोजिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले।
हो, त्यही हो, त्यही हो, सबैलाई थाहा भइसक्यो त। यहाँ हाँसेर नि मान्छेहरू छक्कै। तपाईँ त्यो सप्तरीका अस्ति कार्यक्रममा हेर्नु त बोल्दा बोल्दै सबै गुरु सिरामा सबै गुरुहरू हिँडे, यहाँ पनि त्यही हो।
सिराहामा
भोलि बोलेर के गर्नु, यहाँ चाहिँ 100 150 मान्छे 200 हुँदैन। अब बसेर चाहिँ के गर्नु, उनीहरूको कुरा चाहिँ कसरी सुन्ने त? विश्वास भनेको चाहिँ तपाईँ काम सुरु गर्नु पर्यो, अनि त्यहाँबाट जनताले मान्छ, उहाँहरूलाई मान्छौँ हामी होइन। तर काम चाहिँ गर्नुभयो भने चाहिँ मान्छौँ, नभए हामी यसरी नै बोल्छौँ जहिल्यै पनि तपाईँको उहाँले नगरेको काम तपाईँको गर्छौँ भनेर चाहिँ उनीहरूले भनेर मात्रै अब हामी चाहिँ पत्याउनेवाला पनि छैनौँ र तपाईँको चाहिँ अब हामी कहिले पनि उहाँहरूलाई सहयोग दिने अवस्थामा हामी छैनौँ।
तपाईँले फ्याट्टै कुरा निकाल्नुभयो नि, सिराहामा प्रधानमन्त्रीको सम्बोधन हुँदाखेरि जनता एकाएक उहाँहरूकै कार्यकर्ता एकाएक बाटो लागे, हुलका हुल निस्के बाटो, प्रधानमन्त्रीको सम्बोधन कुर्सीलाई मात्रै भयो।
हो,
किन यस्तो भइरहेछ? किन छोडे साथ जनताले? किन छोडे चाहिँ कार्यकर्ताले प्रधानमन्त्रीको साथ, केपी शर्मा ओलीको साथ?
होइन, उहाँहरूले राम्रो काम गरेको भए त मैले त यो हजुरकै मिडियामा धेरैचोटि मैले भनिसकेँ। तपाईँको म 1-2 वर्ष अगाडि तपाईँको पछाडि हुने कुरा अलिअलि म चाहिँ सम्बोधन गर्छु है पत्रकार मित्रज्यूहरू भनेर मैले हरेकचोटि भनेको छु। किनभने अनुभव छ नि त, राजनीतिमा अनुभव हो। हामीले कति अनुभव हेर्दै जाँदाखेरि हामीले चाहिँ 30-35 वर्ष 40-45 वर्षको अनुभव हेर्दाखेरि तपाईँको एकदम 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 तपाईँ ढाँट्ने छल्ने, तपाईँको यो चाहिँ पुरै बोल्न सक्नेले तपाईँको चाहिँ जे मन परी गर्दा हुने, बोल्न नसक्नेले तपाईँको चाहिँ एउटा नागरिकता बनाउनु पर्यो भने तपाईँ घुस दिनुपर्ने, अनि कागजात छ मिलिहाल्छ भने त्यो मिल्दैन भन्ने हरेक हरेक कर्मचारीहरू भुजियाले गर्दा पनि आज देश बिग्रेको छ। कसले चाहिँ फेरि कर्मचारीलाई बिगाऱ्यो भनेर यिनै नेताहरूले हो, यिनीहरू नेताहरूको कर्मचारी छ, उनीहरूले नै तपाईँको एमाले आउँदाखेरि एमालेका मान्छे कर्मचारी बनाएको छ, काङ्ग्रेस आउँदा काङ्ग्रेसको कर्मचारी बनाएको छ, माओवादी आउँदा माओवादीको कर्मचारी बनाएको छ। अनि यहाँ समाधान हुन्छ त? त्यस कारणले गर्दा अब जनता सबै बाठा छन्, अब टाउको मात्रै हान्न बाँकी छ लगभग लगभग अब भने जनता चोबलाएर बस्ने अवस्था छैन। उनीहरूले जति उफ्रे पनि अब उनीहरूलाई विश्वास गर्ने अवस्था छैन।
भनेपछि केपी शर्मा ओलीलाई मात्र होइन के अमर दाई, यता हाम्रो कोशी प्रदेशको चाहिँ पर्यटन वर्ष मनाइराख्दाखेरि त्यहाँ पनि उप प्रधानमन्त्री प्रकाशमान सिंह श्रेष्ठको पनि हालत त्यही थियो, कुर्सीलाई मात्रै समाधान गरिराख्नु भएको थियो उहाँले।
हजुर प्रकाशमान, हजुर त्यही हो, त्यही हो।
किन जनताले अहिले छोड्दैछ नेताहरूलाई साथ?
उनीहरूले राम्रो काम गरेको भए पो तपाईँ छोड्दैन त। अब यसो त्यो खाना पल्केकाहरू यसो मासु बियर खुवाएर यसो भोलि पर्सि फेरि घुमाइ घुमाइ कसो कता कता मेरै चाहिँ अब सत्तामा आउँछ भन्ने मान्छे चाहिँ त्यहाँ चाहिँ केही नेता बसेका छन्। तपाईँको त्यो चाहिँ अब किनभने नि ती चाहिँ बाठा हुन्छन् नि, केही तल्लो स्तरका पनि छन् नि, तल्लो लेभलका मान्छेहरू चाहिँ त्यहाँ बसेका छन्। अब हाम्रो पालो आयो है, सरकार हाम्रो आयो भनेपछि चाहिँ अब कोसँग आउने भन्दा त तिनै मान्छे आएर समात्ने हो नि त तिनीहरूलाई नै। ती मान्छे चाहिँ खाना पल्केकाहरू चाहिँ बसेका छन्, नभए छोड्ने अवस्था यही हो। कुनै मान्छेले अब बस्ने अवस्था छैन, खाना पल्केका चाहिँ बस्छन्, त्यो कुरा हामी ग्यारेन्टी छ। तर अब जनता बस्नेवाला छैन।
भनेपछि अब यो कुरा गरिराख्दाखेरि एकाएक सभाबाट अथवा अधिवेशनबाट मान्छेहरू कार्यकर्ताहरू हुलका हुल बाहिर निस्किराख्दाखेरि भोलि पनि दमकमा, झापाको दमकमा भोलि पनि नेकपा एमालेका प्रधानमन्त्रीज्यूको सम्बोधन हुँदैछ दमकमा, दमकवासीले साथ देला?
प्रधानमन्त्री हजुर, दमकमा पनि पारा त्यही हो। दमकमा त झन् समस्या अगाडि बढिसकेको छ होइन। उहाँले मैले भने नि तपाईँको अब अलिकति सङ्गठन उहाँहरूको पहिलेको सङ्गठनहरूले नछोड्ने मान्छेहरू अनि कर्मचारीहरू चाहिँ र सङ्गठनमा बस्ने मान्छेहरू चाहिँ तपाईँको त्यो खाना पल्केकाहरू मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब जमघट हुन्छ। तर त्यो मान्छेहरूले चाहिँ मलाई भन्छ नि म सङ्गठनमा छुइनँ, अर्को मान्छेले मलाई चाहिँ यसरी चाहिँ जाउँ है त्यहाँ कार्यक्रम छ भन्नु भने चाहिँ म चाहिँ कुनै हालतमा जान्न पनि र त्यस्तो अवस्थाका यहाँ लाखौँ लाख जनता अब जन्मिए कुनै अवस्था जाने अवस्था छैन। यो बहिष्कार गरिसकेपछि त साँच्चै भनौँ भने हामीसँग जनता रहेनछन्। बोल्नु चाहिँ कसरी हो, चोबोलाएर मान्छे छैन भने चोबोलाएर पेट दुखो ज्वरो आयो म त समस्या भएँ भनेर बाटो लाग्नु नि मान्छे नभएपछि कति लाटा होला नि। हेर्नु त कुर्सी चाहिँ राखिदिएको छ, मान्छे एउटै नभइसकेपछि झन् बेइज्जत। हेर्नु त पहिले अब मान्छे नभएपछि त म त बिरामी भयो भनेर चट्टै हेलिकप्टर उडेर चाहिँ अब म चाहिँ उपचारमा लागेँ भनेर गइदिएको थियो भने ऊ नाम त रहन्थ्यो नि त मान्छे नभएपछि। अब मान्छे पनि छैन, उहाँले पेट दुखो पनि भन्न सक्नु हुँदैन। अनि त्यहाँबाट तपाईँ यसो गरेर हेर्नुहुन्छ, पलक पुलक हेर्नुहुन्छ, मान्छे पनि छैन। अनि पार्टी पनि सकियो, तपाईँको उहाँको राजनीति पनि सकिँदै जाँदैछ। अब उहाँहरूलाई पत्याउने अवस्था छैन। अब युवा जन्मियो नि त, युवा अब हजारौँ हजार युवाहरू देखियो नि त, तपाईँ राजनीति गर्ने युवाहरू देखिएको कारणले गर्दाखेरि बुढापाका सामान्य भनौँ, सामान्य हाम्रै अब हजुरबाहरू उहाँहरू चाहिँ जसरी भए पनि विश्राम गर्नुपर्छ। अब तपाईँको युवालाई छोड्नुपर्छ। अब रवि लामिछाने जस्ता मान्छे, अब तपाईँको यस्ता मान्छे, ज्ञानेन्द्र साई जस्ता मान्छे, तपाईँ राम्रो राम्रो मान्छे छोड्नुपर्छ त। ज्ञानेन्द्र साईको नि राम्रो छ त कुराहरू, उसले बोल्न पाउँदैन प्रजातन्त्रमा। ज्ञानेन्द्र साई जस्तो तपाईँको चाहिँ अब यहाँ भन्यो बालेन शाह जस्तो, हर्क साम्पाङ जस्ता मान्छे, गोपी हमाल जस्ता मान्छेहरू जस्ता मान्छे, कुलमान घिसिङ जस्ता मान्छेहरूलाई तपाईँको देशमा तपाईँ राज्य चलाउन छोड्नुपर्छ। उहाँहरू पनि त एउटै पार्टीका त होइन होला, मेरै पार्टीका मान्छे भएर मैले बोले त होइन होला। त्यस कारणले गर्दा राम्रा राम्रा काम गर्ने मान्छेलाई तपाईँ छोड्नुपर्छ। जो पार्टीका कुरा गर्छ, जो दुई चिउरे कुरा गर्छ, त्यस्ता मान्छेलाई पार्टीलाई कुनै जनताले भोट हाल्नु हुँदैन भन्ने पक्षमा चाहिँ म छु र गर्नुपर्ने सबैको बुझाइ पनि त्यही हो र त्यही गर्नुपर्छ भन्ने पक्षमा म छु।
अब नेताहरूलाई एकाएक पैसा दिएर पनि पछि लगाउँदाखेरि एकाएक छोडिरहेछ जनताले, कार्यकर्ताले, तर हर्क साम्पाङको पछि अहिले जनता लागिरहेछ नि। यो चाहिँ के कसरी हेर्नु भएको छ?
उहाँको
नेतालाई किन छोडे जनताले, हर्क साम्पाङलाई किन पछ्यायो जनताले?
होइन यस्तो छ, धराने जनताले बुझे नि त, किन भनेर भन्नुहुन्छ 2 वर्षको 3 वर्षको अन्तरालमा उहाँको जाँगर, जोस, उहाँको काम गराई, उहाँको भिजन तपाईँको यहाँ धराने जनताले बुझेर, धराने मात्रै भन्दिनँ, 77 जिल्लाको मान्छेले अहिले बुझेको छ। हेर्नुहोस्, यो चाहिँ मान्छे चाहिँ तपाईँ यस्ता चाहिँ हुनुपर्छ है प्रधानमन्त्री अब भनेर तपाईँको चाहिँ दुनियाँ मान्छेले तपाईँको चाहिँ अब कमेन्ट गर्न थाले। त्यस कारणले गर्दाखेरि उहाँको जाँगर जुन छ नि, आज कोका खाने पानी यहाँ ल्याएको थियो भने धरान हालत के हुन्थ्यो? असोजदेखि तपाईँको चाहिँ ट्याङ्कर बोकेर पानी बोकेको हामीले देखाएको छौँ यही ठाउँमा। म 11 वर्ष भयो यहाँ बसेको, असोजदेखि ट्याङ्कर बोकेको देखेको, ट्याङ्कर सुन्नु भएको छ। आज तपाईँको पानी हलचल बनाउने भनेको कर्मचारी छ। एमालेको तपाईँको कार्यकालमा एमालेको कर्मचारी राखेको छ, काङ्ग्रेसको कार्यकालमा काङ्ग्रेसको कर्मचारी राखेको छ, माओवादीको कार्यकालमा माओवादीको तपाईँ कर्मचारी राखेको कारणले गर्दा आज खानेपानीको अलिकति डाइभर्ट गरिदिउँ भने तपाईँको चाहिँ हर्क साम्पाङको चाहिँ अलिकति तपाईँको चाहिँ बेइज्जत हुन्छ। अनि त्यहाँबाट हामी चाहिँ केही भोट लुट्छौँ भनेर यिनीहरू चाहिँ लागेका छन्, तर त्यो सफल हुन हामी दिँदैनौँ कुनै हालतमा। हामीले बुझिसकेका छौँ मजाले, किनभने हिजो पानी तपाईँको चाहिँ कराउँदा पानी आउने, हामीले करायौँ भने जनता उठ्यो भने चाहिँ केही दिन छोडिदिने, अरू बेला चाहिँ तपाईँको चाहिँ घचाक घचाक तपाईँ पानी मारिदिने भनेपछि षड्यन्त्र कति गरेका छन् यिनीहरूले भन्नुहोस् त, अझै गरिरहेका छन्। तर बाटो हुनुपर्छ, मेयर साहबले हाम्रा जनताका कुरा सुन्नुपर्छ। फलानु कर्मचारीले यस्तो गर्दैछ है भनेपछि चाहिँ तपाईँको तुरन्त त्यो मान्छेलाई बोलाएर, ती जनताहरूलाई बोलाएर तपाईँको चाहिँ कार्यान्वयन गरेर के भएको छ भनेर चाहिँ तपाईँको चाहिँ मेयर साहबले एक्सन चाहिँ लिनुपर्छ भन्ने पक्षमा चाहिँ म छु र अनि विकास त्यहाँबाट अगाडि बढ्छ भन्ने पक्षमा म छु।
भनेपछि धरानमा अहिले पानी प्रशस्त छ, तर बाँड्ने मान्छे, बाँडफाँड गर्ने, पानी खोल्ने मान्छेले चाहिँ अहिले चाहिँ तिनीहरूले गर्दा चाहिँ अलिकति धरानमा त्यो किसिमको देखिराखेको, कोही ठाउँमा पानी पुगेको, कोही ठाउँ पानी नपुगेको जस्तो भइरहेको।
प्रशस्त कर्मचारीको लापरवाहीले पानी पुगेको छैन, अनुभवै छैन, अनुभवै छैन तिनीहरूको। म सिधै भनिदिन्छु। अप्ठ्यारो अप्ठ्यारो हो, उहाँहरूले त्यो गर्नै चाहिरहेको छ नि त। अब तपाईँ हेर्नु न, मैले त तिनवटा कुरा भनेको छु, धेर म भन्दिनँ। एउटा कुरो तपाईँ खानेपानीको घोषणा पत्रमा 84 सालमा तपाईँ चुनाव अब हुन्छ हुँदैन त्यो भिन्न कुरा हो, नभए 84 त अब घोषणै हो। 84 सालमा तपाईँको एमाले, काङ्ग्रेस, माओवादीका तिनवटा घोषणा पत्रमा तपाईँको चाहिँ खानेपानीको बारेबाट लेख्नु हुँदैन फर्स्ट।
हेर्नुहोस्, सेकेन्डमा तपाईँको एयरपोर्ट तपाईँको चाहिँ अब छैन है भनेर लेख्नु पर्यो। यो डाँडा घोपाको जनताहरूले यत्रो दुःख पाएको छन्, छैन भनेर एमाले काङ्ग्रेस माओवादीको घोषणापत्रमा लेख्नु पर्यो। दुई, अब तिनमा तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो आएका बजेटहरू, केन्द्रबाट आएको बजेटहरू यहाँ चाहिँ नगरपालिकामा चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ अब सम्झौता गरेर मात्रै प्रदेशबाट आएका केन्द्रबाट आएको पैसा तपाईँको चाहिँ नगरपालिका सम्झौता गरेर त्यसमा सबै मिल्नु पर्यो। त्यसमा चाहिँ म भन्छु स्थानीयको कुरामा चाहिँ सबै मिलेर कहाँ बाँडफाँट गर्दा तपाईँको उपयुक्त हुन्छ त्यहाँ लगानी गर्नुपर्छ। नभए तपाईँ यो घोषणापत्रमा अब लेखे भने अब जनता पत्याउँदैन, किनभने लेख्ने दिन त आइसक्यो। हामी पानी दिन्छौँ भन्यो भने पत्याइयो त, किनभने कोकाको पानी त ल्याइ त सक्यो मेयरले। अब हेर्नुहोस्, प्रधानमन्त्रीहरू तपाईँको यहाँबाट जित्ने, संसदहरू यहाँ मन्त्री भइरहेछन्, ती मान्छेहरूले गरे त। त्यस कारणले नगरेको कारणले गर्दाखेरि उहाँहरूलाई विश्वास छैन। यो 84 भित्र कोशीको पानी नै अगाडि बढाउनुपर्छ, अगाडि बढाउनु पर्यो उहाँहरूले। अनि त्यहाँबाट तपाईँको के अरे प्लेन तपाईँको एयरपोर्ट पनि तपाईँको हुन्छ भनेर भन्नुहुन्छ भने काम अगाडि बढाउनु पर्यो, हुँदैन भने केन्द्रबाट नगरपालिकालाई पत्र लेख्नु पर्यो र यहाँ चाहिँ एयरपोर्ट हुँदैन भनेर राजनीतिक दल तपाईँको जिम्मेवारी हुनुपर्छ। अनि मात्र मेयरले छोड्नुपर्छ, नभए मेयरले हामीलाई थाहा छैन, हामी राजनीति नगर्ने मान्छे हो र हामी त पहिलेदेखि गरेको मान्छे हो। तपाईँको चाहिँ अब यहाँ चाहिँ मेयरले आज तपाईँको एयरपोर्ट हुँदैन भन्न साथ के हुन्छ भोलि भन्दाखेरि तपाईँको मेयरले सको भनेर डाँडो घोपा मात्रै, मेयरको मान्छे त डाँडो घोपा मात्रै त होइन, आज यहाँ त लाखौँ जनता छन्। त्यस कारणले गर्दा मेयरलाई पनि त अप्ठ्यारो छ नि त। तपाईँको त्यो चाहिँ काम सङ्घबाट तपाईँको चाहिँ एमाले काङ्ग्रेस माओवादीको घोषणापत्रमा लेखेर अथवा पत्र लेखेर मिटिङ बसेर यो डाँडा घोपाको चाहिँ अब एयरपोर्ट हुँदैन है, तपाईँको धरानको एयरपोर्ट हुँदैन भन्ने खालको चाहिँ उहाँहरूले यहाँ पठाउनुहुन्छ, नगरपालिका पठाउनुहुन्छ भने त्यतिखेर मेयरले तपाईँको छोड्नुपर्ने अवस्था हुन्छ, हुँदैन भने हुन्छ भने तपाईँ काम अगाडि बढाउनुपर्छ, नभए घोषणापत्रमा अगाडि लेखेर चाहिँ अब तपाईँको यहाँ नदेखाउनुहोस् जनताको, यो जनताको चाहिँ अब अगाडि चाहिँ तपाईँको चाहिँ यो छारो हाल्ने काम नगर्नुहोस् भन्ने पक्षमा म छु र जनता तमाम यही नै भनिरहेको छ र उहाँहरूको विश्वास त्यहीबाट हटेर गएको हो र उहाँहरूलाई विश्वास गर्दैन।
भनेपछि दलका घोषणा पत्र अनुसार काम भएन भन्ने तपाईँको कुरो।
मेरो त्यही हो। घोषणापत्रमा तपाईँ हेर्नुहोस् त, चुनावको बेला तपाईँको चाहिँ ऊ एयरपोर्ट भनिएको छ, तपाईँको चुनावको बेला पानी ल्याइदिन्छु भनेको छ, चुनावको बेलामा बाटो खनिदिन्छु भनेको छ, चुनावको बेलामा चाहिँ बिजुली नपुगेको ठाउँमा बिजुली ल्याइदिन्छु भनेको छ। भयो त, एउटा काम गरेको छैन राजनीतिक दलले, एउटा जिरो काम गरेको छैन। हामी सब बस गरौँ न, काम त बोलिसकेपछि काम गर्नु पर्दैन। म बोल्छु भने काम गर्नु पर्यो, बोल्दिनँ भने तपाईँ कामै गर्नु भएन, म बोल्नै हुँदैन। नभए तपाईँ यस्तो जनतालाई ढाँटेर छलेर अब जनता पत्याउने वाला पनि छैन र हामी कुनै हालतमा उहाँहरूको कुरा पत्याउँदैनौँ। डाइभर्ट गरेर तपाईँको काम गऱ्यो भने हिजो प्रधानमन्त्रीज्यूले भने जस्तै अस्ति त लो धराने जनतालाई चाहिँ सुनाइदिनु भने जस्तै आजदेखि भोलिपल्टदेखि काम हुनुपर्थ्यो। मेरो साहेब आउनु साथ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ कोसीको पानी लो है सुरु गरेर मान्छे यतिखेर पठाइसक्नु पर्थ्यो। खोइ त तपाईँको अब चुनाव 84 पछि अब गर्ने, मैले त बोलिदिएको थिएँ, सरकार ढली त गयो, अब के गर्नु त, मैले त अगाडि बढाएको थिएन भनेर फेरि भोट लुट्ने यहाँ र त्यो अब भोट लुट्न हामी दिँदैनौँ कुनै हालतमा, नभए काम सुरु गर्नुपर्छ। अनि त्यहाँबाट मात्रै उहाँहरूलाई विश्वास गर्छु, न हामी पत्याउने वाला पनि छैन र उहाँहरूको जिन्दगीमा तपाईँको धरानमा आएर भोट नमाग्दा पनि हुन्छ भन्ने पक्षमा म छु।
भनेपछि अब तपाईँ त अलिकति समाज सेवामा अलिकति खटिराख्नु भएको छ, जनता जनता बिचमा पुगिराख्नु भएको छ, हरेक घर हरेक दैलोमा पुगिराख्नु भएको छ। अहिले पछिल्लो समयमा यो सर्दु करिडोरलाई चाहिँ तपाईँ हिजो बेलुका अबेरसम्म बस्नु भएको थियो, यो सर्दु करिडोर बारेमा के छ त, के भइरहेछ यो सर्दु करिडोर?
हजुर, यो सर्दु करिडोरको लागि म हिजो एकदम तपाईँ प्रदेशबाट आउने सबै भनेर हाम्रो चाहिँ अब सेकेन्ड थर्ड ठेकदार भनौँ, उहाँले चाहिँ एकदम मेरो पैसा फस्यो, अब यो चाहिँ अब फसिरहेछ, काम गर्न पनि अगाडि सकिएन, अब आउला आउला जस्तो पनि छ भन्नुहुन्छ, घरिघरि के गर्नुहुन्छ। आज हिजोको पानी अलिअलि आयो, अब साथीहरू अलिअलि तर्सिन थाल्यो। अब हेर्नु न, अब चैत अब वैशाख लाग्यो, जेठदेखि त कमर कसेर लागिहाल्नुहुन्छ। किन भनेर भन्नुहुन्छ भने त्यो 10 करोड 62 लाखबाट कति थपेर अहिले 20 करोड कति पुऱ्याइसके होलान्। तर यिनीहरूको काम गराइ चाहिँ के भने जनतामा काम गरेनन् यिनीहरूले, जनता सन्तुष्टि छैन। उहाँहरू आउनुहोस् न बस गरौँ भन्दाखेरि उहाँहरू छेउमा आउनु हुँदैन। अस्ति अब तपाईँ पोहोरको असार कि साउनमा एकचोटि आएर तपाईँको ल काम भट्टाभट्टी अगाडि लानुहोस्, भदौमा रहेछ, मैले चाहिँ असार साउन भने भदौमा रहेछ, काम भट्टाभट गरेर लानुहोस्, तपाईँहरूको चाहिँ यहाँ पैसाले रोकिँदैन, के हुँदैन भनेर चाहिँ उहाँ चाहिँ अब हाम्रो एकजना मन्त्रीज्यू आउनु भएको थियो चाहिँ अब प्रदेशबाट, उहाँ पनि गफाडी नै हुनुहुँदो रहेछ। हेर्नुहोस्, गफ गरेर हिँडो, भत्ता पकाए खाए, यहाँभन्दा केही पनि तपाईँ काम गर्न सकेका छैनन्। नभए जनता माझमा आएर यसरी हामी काम गर्दैछौँ है, बाटो यति भन्नु पर्यो नि त।
भनेपछि सर्दु करिडोरमा पनि मन्त्रीज्यूले झुक्क्याउनु भयो।
सबै हाम्रो प्रदेशका मन्त्रीज्यूहरू नि सबै खत्तम छन्। यी सबै माथिदेखि केन्द्रसम्म लागेको बानी रहेछ। उहाँहरू आउनुहुन्छ, काम हुँदैन। जनतालाई राखेर टिएलहरू छ छेउछाउमा, धेरै त नराख्नुहोस्। टिएलहरू आएर तपाईँको उनीहरूले बोलाउँछ नि त 5-7 जना 5-7 जना। यहाँको जनताहरू अन्धकारमा छन्। तपाईँको चाहिँ बाटो भोलि चाहिँ खोला पस्ने हो कि के हो भनेर चाहिँ अब तपाईँको चाहिँ समस्यामा चाहिँ अब जनताहरू बसिरहेका छन् कि बनाउनै दिनु हुँदैन थियो। बनाइसकेपछि तपाईँको त राज्यको हो नि त हिफाजत गर्ने। किन भनेर भन्नुहुन्छ नि, यो त तपाईँको त पहिले नै राजनीतिक दल हुँदाखेरि बनाएको घरहरू छन् नि, अब ती घरहरू जोगाएर लानुपर्छ, सल्लाह सुझावसँग लानुपर्छ भन्दाखेरि उहाँहरू कहिले नमान्ने। हामीले त जहिले भनेका छौँ सल्लाह सुझाव गरौँ न, राजनीतिक दल बसौँ, बुद्धिजीवी बसौँ, सबै बसेर यहाँ कहाँ टुङ्गो लाउँछौँ, ल बसेर कुरा गरौँ भन्दाखेरि उहाँहरू पर पर जानुहुन्छ। यो खास गरी भएको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कर्मश भ्रष्टमा जान्छ, भ्रष्टमा जाने हो। कर्मश तपाईँ एक वर्षमा यति लडो भनिदिने बनाएको थियौँ, अब भक्कै लडिहाल्यो भने अनि इन्सुरेन्सतिर चाहिँ अब तपाईँको चाहिँ अब निवेदन लिएर जाने, अब त्यताबाट आउँछ यताबाट अब खाता मिलाउने, त्यहाँभन्दा केही पनि देखिएन। र अब परिवर्तनै भनेको यो नै यो सबै फेदैदेखि तपाईँको टाउकोदेखि पुछारेसम्म तपाईँको चाहिँ पुरै सिलिफ्याट खुवाउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। भयो भने भयो, नभए हुने अवस्था छैन।
अब कसरी बन्छ त, कसरी बन्छ त यो व्यवस्था परिवर्तन कसरी गर्छ त, कसरी?
मैले भने नि तपाईँ स्वतन्त्र अगाडि बढ्यो नि, तपाईँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जुन भनिन्छ नि, तपाईँ व्यवस्था राम्रो, तपाईँ चाहिँ अब जनताले बोल्न पाए भनेर तपाईँ राम्रो मात्रै भनेर भयो यो, तर यसलाई चलाउने चाहिँ तपाईँ राम्रो चाहियो नि त। चलाउने नै तपाईँको चाहिँ अब कोही मान्छे अब तपाईँ जति कमाउँछ बाहिर लगेर थुपार्छ पैसा। अब यहाँ त के देखियो भने जसको शक्ति उसको भक्ति देखियो नि त। अनि उहाँहरूले चाहिँ यहाँ चलाउने, यहाँ स्थानीय जनताहरूलाई चलाउने, हामी फेरि मक्ख पर्ने, प्रजातन्त्र छ, लोकतन्त्र बहुदलीय प्रजातन्त्रमा हामी चाहिँ बोल्न पाइयो यहाँ त्यहाँ भनेर हामी मक्ख छौँ। तर यसलाई गाइड गर्ने चाहिँ को त? गाइड गर्ने मान्छे चाहियो नि त। उहाँहरू त पुरै छाडा भइसक्नुभयो, उहाँलाई अब छाडा गरेर छाडा भए सेनाले कब्जा गर्नुपर्छ भनेर सेनाले कब्जा गर्नुपर्छ देश, अब नभए तपाईँ देश बन्दैन।
भनेपछि नेता छाडा भए, नेतालाई छाडा कसले बनायो त?
अब मेरो भनाइ त अस्तिदेखि मैले भनेको छु। अब भनेको तपाईँको राजाको कुरा उठेको छ, त्यहाँ पनि म अलिकति जोड दिन्छु। राजा भनेको आफ्नो ठाउँमा राख्ने नि, तपाईँको पहिलेको जस्तो तपाईँ हैकमबाद पञ्चायती शासनको जस्तो तपाईँको हैकमबाद चलाउने राजा होइन। जब तपाईँ लोकतन्त्र, गणतन्त्र र यो बहुदल तपाईँको चाहिँ अब नेताहरूले चलाउन सकेनन् भने राजा र तपाईँ सेनाले कराब झ्याप पार्नु पर्यो होला नि त देश। अब नागरिकता तपाईँको चाहिँ अब यो चाहिँ अब तपाईँको चाहिँ तल्लो स्तरका मान्छेले त कराब झ्याप पार्नलाई त साह्रो पर्ला। तिनीहरूलाई समातेर तपाईँको जेल अहिलेदेखि बनाउनु पर्यो। जब अप्ठ्यारो बन्छ देश, उनीहरूले चलाउन सकेन भने त तपाईँ देश चलाउने त अब सेना निक्लिनु पर्यो होला, एउटा एउटा त निक्लिनु पर्यो होला त यो देश चलाउन। त्यस कारणले गर्दा नेपाल भनेको असक्षम देश बनाइसके यिनीहरूले, तर अब बनाउन दिनु हुँदैन भनेर जनताले चाहिँ अब बल गरेका छौँ। अब हाम्रो जनताको कुरा सुनाइँदै हुँदैन। जनता गयो भने तपाईँ बन्दुक पड्काउँछ राज्यले पनि। यस कारणले गर्दा उनीहरूले कति दिन बन्दुक पड्काउँछन् हेर्दै जानुपर्छ। अब जनता तपाईँ चोबलाएर बस्ने अवस्था छैन। आन्दोलन तपाईँको ठुलो आँधीबेरी आउँदैछ, उहाँहरूले थाहा पाइसक्नु भएको छ, तर गराउने चाहिँ उहाँहरू नै हो। फेरि उहाँहरूलाई पनि थाहा छ, किनभने यो गरायौँ भने चाहिँ अब तपाईँको चाहिँ किनभने सरकार थाम्न सकिन्न भन्ने पनि उहाँहरूलाई नै थाहा छ। अनि त्यहाँबाट फेरि यो राजासँग पनि साँठगाँठ उनीहरूसँग छ। त्यस कारणले गर्दा उहाँहरूको कुरा त मैले एक दुई वर्ष अगाडि नै भनेको उनीहरूको साँठगाँठ मजाले मिलेका छन्। उहाँहरूले अलिकति माथि गयो भने, राजा गयो भने उनीहरू त्यतै टाँसिन्छन्, अलि तल झऱ्यो भने अहिले सक्दैन भन्छन्, उनीहरू माथि नै अर्कोतिर टाँसिन्छन्। त्योभन्दा अवस्था केही पनि छैन, यिनीहरूले गर्ने केही गर्न सक्ने अवस्था केही पनि छैन।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब मेरो भनाइ यही हो। अब देशको अवस्था यस्तै छ। अब खानेपानीको कुरा गरिहालेँ, अलिकति मैले धरानको बारेबाट म बोलेर अब विदेशको पनि कुरा गर्छु। अब तपाईँको चाहिँ कोकाको खानेपानीको लागि राम्रो सक्सेस भयो। मैले 2-3 समा अब गाउँ पाहाडतिर त 3 समा पानी भन्छ, मजाले पानी आएको छ। त्यति पानीले तपाईँको 5वटा वार्ड चढ्छ, त्यति पानीले हेर्नुहोस् राम्रोसँग बाँड्दाखेरि। अब त्यस कारणले गर्दाखेरि सबै मिलाएर तपाईँको चाहिँ राजनीतिक दल यहाँ त के देखिन्छ भने एउटाले काम गर्यो भने हर्क साम्पाङले काम गर्यो भने यसको खुट्टा तान्ने भन्ने मात्रै हाम्रो पालो आउँछ। त्यो अब चल्नु हुँदैन देश, किनभने तपाईँको जनता परिवर्तन खोजिरहेको छ। अब एमाले यहाँ जित्यो, तपाईँको राम्रो काम गर्यो भने अर्को काङ्ग्रेसले खुट्टा तानिदिने, काङ्ग्रेसले जितेर अब तपाईँ गयो राम्रो काम गर्यो भने एमाले खुट्टा तानिदिने, माओवादीले राम्रो काम गर्यो भने राप्रपाले खुट्टा, त्यो होइन। अब भनेको सबै मिलेर तपाईँ चाहिँ अब जान सक्नु पर्यो। तर यो चाहिँ एउटा बस हुनु पर्यो। तपाईँ समाजसेवी, तपाईँको चाहिँ राजनीतिक दल सबै बसेर चाहिँ एउटा चाहिँ तँभन्दा म के, मभन्दा तँ के भन्ने खालको कुरा नल्याइकन सबै मिलेर काम गर्यो भने तपाईँको देशव्यापी राम्रो हुने अवस्था छ। यो भएन भने तपाईँ देश भड्खालामा गयो गयो ग्यारेन्टी हामी ठोका दिन्छौँ, यतिकै चलो भने तपाईँ अब जनताले भोलि त्यति सुख पाउने अवस्था छैन। र विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसरी नै कमेन्ट गरिदिनुहोस्, यी फटाहरूलाई त तपाईँहरू चाहिँ आश्रम लिइदिनुहोस्। अब तपाईँहरूको उमेर काटिसक्यो, अब बाउहरू हजुरबाहरू अब लौरो राम्रो व्हिलचेयरहरू बनाउने बेलामा अब तपाईँहरू यसरी चाहिँ अब व्हिलचेयरमा कुद्ने बेलामा अब त्यसरी चाहिँ तपाईँको यो चाहिँ अब देश थाम्न सक्नु हुँदैन, यी बारलाई छोडिदिनुहोस् भन्ने पक्षमा म भन्छु। र अब देश जानुपर्ने अवस्थामा त्यही छ, अब नभए देश भड्खालामा गएको छ। सबै सचेत हौँ र देश अगाडि बढाएर हर्क साम्पाङ जस्तै काम गरेर देश अगाडि बढाउँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्।